44 सालमा ल्याएर होम्ने कि देशलाई 78 सालतिर लाने भन्ने मुख्य प्रश्न हो। उहाँसँग पर्या डिबेट पनि पार्टीभित्र त्यही हो। अहिले धेरै ठुल्ठुला कुरा टिभीमा सुन्नुहुन्छ तपाईँ, दिएनन् काम गर्न। यत्रो संविधानले निर्माण गरेको, यत्रो जनताले चुनेको हो, उहाँ त जनताले चुनेर बनाइएका प्रतिनिधि हो, उहाँ पनि प्रतिनिधि मात्रै हो, त्यहाँ आफै कार्यकारी निर्वाचित भएको प्रधानमन्त्री पनि होइन। यो सबै कुरालाई समाप्त गर्न चाहिँ सबैले कसैलाई सोध्नु पर्दैन उहाँलाई। अनि गलत कुराको निर्णय गर्नुहोस् भन्दाखेरि चाहिँ घेराबन्दी भयो भन्ने उहाँको गलत मानसिकता, गलत तर्क, गलत थिङ्किङ स्टाइल भन्छु म त। अझ सोच्ने तरिकामै उहाँको त्रुटि छ। नेपाली समाज कसरी परिवर्तन गर्ने भन्ने भन्दातिर पनि यसलाई कसरी समाप्त पार्ने भन्नेतिर उहाँको थिङ्किङ स्टाइल भएको त्यो पछौडी विचार हो। त्यो पछौडी विचारले यो हालतमा हामीलाई पुर्यायो भन्नेमा छु म, र सही त्यही हो। यद्यपि त्यहाँसम्म पुगिसकेपछि संविधानका धाराले उहाँलाई छेक्थ्यो कि छेक्दैन थियो भनेपछि छेक्दैन। किन छेक्दैन भने एउटा बाँधिराखेको गोठ बनाएर, उसैका लागि गोठ बनाएर बाँधिराखेको साँढे आफैले गोठ भत्काएपछि मेरो छानो खोइ भनेर उसले कहिल्यै खोज्दैन, मैले ठिक गरी मात्रै भन्न ठान्छ। त्यही प्रारूप यहाँ प्रस्तुत भयो अहिले। यसका विरुद्धको सङ्घर्ष जुनैसुकै कोणबाट गर्न पनि हामीलाई आवश्यक छ र हामीले गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा सुनाउँ, नेताहरू सच्चिनुपर्छ, यो कुरो पनि सत्य हो। यस्ता विघटनहरू 3-4 पटक नेपालमा भएका पनि छन्, त्यो पनि सत्य हो। तर अहिले यहाँ व्याख्या गरिसक्नुभयो, हिजोका विघटनहरू गर्ने बेलाका प्रधानमन्त्रीलाई जे अधिकार थियो उहाँलाई अहिले त्यो संविधानमा अधिकारै छैन। कसरी गर्नुभयो? संविधानभन्दा माथि केपी ओली हुनुहुन्न भन्ने हो हाम्रो, उहाँ हुनुपर्छ भन्ने हो डिबेट यहाँनिर छ। यहाँ कोही पदको पनि डिबेट होइन। अब मैले भने थिङ्किङ स्टाइलमै हाम्रो डिबेट छ, सोच्ने तरिकामै हाम्रो डिबेट छ, कार्यशैलीमै हाम्रो डिबेट छ। यो कुरो तपाईँहरू पनि प्रष्ट हुन जरुर छ। यद्यपि अहिले पनि हेर्नुहोस्, नेपालका सबै प्रकृतिका आन्दोलनहरू या विघटनहरू या राम्रा कामहरूमा सबै पक्षले बेठिक हो भनेको वर्ष यो वर्ष मात्रै हुन्छ। ठुल्ठुला आन्दोलनहरू पनि भएका छन्, राम्रा निर्णयहरू पनि भएका छन्, नराम्रा निर्णयहरू पनि यो देशमा भएकै छन्, ठुल्ठुला सम्झौताहरू भएका छन्, बेचबिखनका कुरा चल्दै आएको, उहाँहरूले पनि चलाउँदै आएको विषय हो र हामी देखिराखेका छौँ। तर त्यो बेलामा चाहे बुद्धिजीवी वकिल ओभरसेरहरू हुन्, ती निकै ठुला विज्ञ साथीहरू हुन् या फरक पार्टीका फरक विचार राख्ने साथीहरू भए पनि मत भिन्नताहरू देखा पर्थे। अहिले एउटै मतले संसदको विघटन बेठिक हो भन्ने छ र त्यो पुनर्स्थापना आवश्यक छ। उहाँ भन्नुहुन्छ प्रधानमन्त्री चुनावमा जान डराएर अनि यो फेरि पुनर्स्थापना गर्नु पर्यो भन्छन् भनेर भन्नुहुन्छ। दिनको दिन भोट हाल्न जनता जान सक्छ कि सक्दैन? सक्दैन। त्यसका समयावधि छ, 5 वर्ष पुगेपछि फेरि चुनावमा जाऊ, फेरि नयाँ जनादेश ल्याऊ भन्ने कुरा ताजै छ। त्यो ताजा भएको र जनताले सर्वोपरि गरेको संविधानलाई निमथेर फाल्ने उहाँले जो चेष्टा गर्नुभएको छ यो गलत छ। यस्तो एउटा कानुन बनाइदियो, संविधान बनाइदियो जो लामो समयसम्म कसैले तडपिन र भक्तारिन नपर्ने खालको संविधानको निर्माण गरिदियो भन्ने नेपाली जनताको आवाज त्यो सही ठाउँमा साध्य भएको थियो र हामीले त्यसलाई पूर्णता दिएका थियौँ, हामीले प्राप्त गरेका थियौँ। भले त्यसमा पनि थुप्रै कुराहरू अपुग थिए होला, तर संविधानमा के क्लज राखिएको थियो भने अपुग थियो भने अथवा नपुग छ भने त्यसलाई संशोधन गरेर पूर्णतामा लान सकिन्छ भन्ने संवैधानिक व्यवस्था थियो र छ। यो यति ठुलो कुठाराघात भयो जसलाई तपाईँ हामीले अस्ति पुसको 5 गतेसम्म कल्पना पनि गरेका थिएनौँ। तपाईँ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा ल्याएर बजाइदिएको छ। यो ठुलो दुर्घटना हो। तपाईँ एउटा काम गर्दै हुनुहुन्छ, एउटा छेउबाट तल खस्नुभयो, तपाईँले पहिले योजना बनाएको त हुन्न। तपाईँ मर्न पनि सक्नुहुन्छ, घाइते हुन पनि सक्नुहुन्छ।
घाइते मात्रै हुनुभयो भने त म कसरी खसेँ भनेर सोच्न सक्नुहुन्छ, तर मरि नै हाल्नुभयो भने म कसरी खसेँ भन्ने बाँचेकाहरूले अड्कल गर्ने मात्रै हो, मर्ने मान्छेले अड्कल गर्नै सक्दैन। हामी त्यो अवस्थामा छौँ, नेपाल त्यो अवस्थामा छ। त्यसो भएको हुनाले हामीले यो कुरालाई कसरी ग्रहण गर्ने र अब कसरी भविष्यलाई लाने भन्ने कुरातिर ठुलो चाहिँ चिन्तन मनन गर्न आवश्यक छ। तपाईहरूले भन्न सक्नुहुन्छ म त्यही पार्टीको, ठुलै पार्टीको, जसले यो यति धेरै भद्रगोल र अप्ठ्यारोमा देशलाई सङ्कटमा हाले हाम्रा नेताहरूले, त्यही पार्टीको एउटा केन्द्रीय सदस्य हो। र उहाँ अहिले प्रधानमन्त्रीले भन्नुहुन्छ पार्टीभित्रैबाट काम गर्न दिएनन्, अप्ठ्यारो पारे, घेराबन्दी भयो, सारा भयो, अनि त्यसपछि मैले त संसदै विघटन गरेँ। यो ठुलाको रिसले सानालाई मुड्की मुड्की हान्ने चलन हुन्छ गाउँघरमा हाम्रो। त्यसो भएर कहिलेकाहीँ डायलगहरू पनि हुन्छन् घरहरूमा, मेरो रिस भए मलाई नै कुट्न त्यो बच्चालाई किन कुटेको भन्ने सवाल जवाफ हुन्छ। यो सामान्य छैन, यो सामान्य विषय पनि होइन। जसलाई रिस उठेको हो त्यसैलाई हान्न सक्नु पर्थ्यो नि त, सक्नु भएन र यहाँ लगेर बजार्नु। मलाई राम्रो स्मरण छ, म तपाईँलाई अलिकति टाइम लिएर एउटा कुरा ब्रिफिङ गर्ने जरुर देखेँ। हामी गएको पोहोरको माघमा 18-19 गते केन्द्रीय समितिको बैठक बसेको थियो। त्यो समितिको बैठकमा हामीले के भनेको थियौँ भने 3-4वटा कुरा उठाएका थियौँ प्रधानमन्त्रीलाई, उहाँ हाम्रो अध्यक्ष। हामीले के भनेका थियौँ भने देशलाई खतरा हुने खालका कुनै पनि सन्धि सम्झौतालाई निर्णय गर्न तपाईँले हुँदैन, त्यो भनेका थियौँ एमसिसीलाई। म छुट्टै हुन्थ्यो, उहाँ त्यसको निर्णय गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ रोक्यौँ। अर्को हामीले के भन्यौँ भने म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भनेर दिनकै भनिराख्नुहुन्छ, तर 70 करोड खानेहरूलाई त्यहाँ जिउँदै सँगै नराख्नुहोस्, पार्टीबाट कारवाही गर्नुपर्छ, समाजबाट कारवाही गर्नुपर्छ, हामीले आवाज उठायौँ। त्यहाँ उहाँ झस्किनु भयो। त्यति मात्रै भएन, कोभिड भयो, कोभिड पछाडिका स्वास्थ्य उपचारका नाममा हुने भ्रष्टाचार तुरुन्त क्लियर गर्नुपर्छ भन्यौँ हामीले। त्यो हाम्रो दायित्व थियो, हाम्रो ड्युटी थियो। त्यहाँ पनि उहाँ सहमत हुनु भएन। यो त दृष्टिकोणको कुरा रहेछ। बेठिक कुरोलाई च्याप्दै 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 गएर अहिले संविधान त्यहाँ लगेर हाम्रो पार्लियामेन्टलाई नै समाप्त गरिदियो। यसको सात तत्त्व कहाँ देखिन्छ भने अगाडि जाने कि पछाडि हट्ने भन्नेसँग ठुलो डिबेट हो। उहाँ खालि पछाडि हट्नेतिर, उहाँ करप्सनलाई सहयोग गर्नेतिर, हामी हुँदैन भन्नेतिर पार्टीभित्र ठुलै बहस भएको हो, भएको छ, अझै छ, अझै छ। त्यसकारणले अहिले त घुम्दै फिर्दै उहाँले गरेको क्रियाकलापले हामी 44 सालतिर आइपुगेका छौँ। नेपालको राजनीतिक व्यवस्थामा संविधानलाई जसरी उपेक्षा गरियो, संवैधानिक आयोगहरूलाई जसरी उपेक्षा गरिँदैछ, तिनको विघटन र पुनर्गठन गर्ने जुन काम भइराखेको छ त्यसले हामीलाई 47 सालमा पुर्याउँछ। त्यो 47 साल भनेको पञ्चायती व्यवस्था थियो, के अरे 44 साल भनेको दलीय व्यवस्थाले चलेको देश हो। त्यस कारणले दलभन्दा बाहिर अहिले हामीले धेरै कुरा कल्पना गर्न सक्दैनौँ। यद्यपि दल चाहिन्छ भने त्यहाँ पनि नयाँ नयाँ जनादेश चाहियो। केपीजीहरूले छोडिदिनु पर्यो, प्रचण्डजीहरूले छोडिदिनु पर्यो, माधव नेपालजीहरूले छोडिदिनु पर्यो। त्यस पछाडि अनि नयाँ जेनेरेसनले के गर्छ हेर्दै जाउँ भन्ने हाम्रो पनि प्रस्ताव हो र हामी यो सङ्घर्षमा निरन्तर छौँ। त्यसको अर्थ नेताहरू मरेर जाऊ, घाटैमा लगिहालौँ, नमरिकन भन्ने हाम्रो तर्क छैन। फेरि तिमीले जानेको कुराले संरक्षण गर, तिमीले जानेको कुराले राजनीतिक नेतृत्व अझै गर, तिमीले जानेको कुराले सिकाऊ, तिम्रा अनुभवहरूले मान्छेहरू यङहरू आउँदाखेरि दाहिना बाहिना गर्न सक्छ, तिनलाई पनि तिमीले आफ्नो माहौलमा राख, सँगै राख, अर्डर गर, अझै गर भन्ने हाम्रो प्रस्ताव हो। सुन्नै चाहन्न।
दलको नेताले सुन्नै चाहन्न, मलाई थाहा छ। तर यो नबदलिन्जेलसम्म निकै ठुला अप्ठ्यारा चुनौतीहरू छन्। यसको हामीले भरपुर रूपमा सामना गर्नै पर्छ। अन्तर्पक्षीय कुराहरू भए। त्यसो भएको हुनाले अहिले निकै डङ्का ठोकिएको छ, चुनाव हुन्छ वैशाखमा 17 र 27 गते भन्ने। यो चुनाव हुँदैन, हुनका लागि घोषणा भएको होइन, यो कुरो प्रष्ट होस्। यदि यो चुनाव हुने भयो भने त्यो चुनाव हुन्छ भनेदेखि ओलीजी पनि प्रधानमन्त्रीबाट आउट भइसक्नुहुन्छ, त्यस्तो ठाउँमा पुगेको छ देश। उहाँले विघटन नगरिन्जेल धेरै मान्छेहरूले उचाले उहाँलाई, असाध्यै धेरै बनाए, तपाईँ मात्रै हो, एकल भयो भने एक्लै भयो भने ठोक्न सक्नुहुन्छ भनेर धार दिए। भोलिपल्ट संसद विघटन गर्ने कुरो गलत गरे केपीले भन्नेहरूले पटक पटक सघाइराख्न सक्दैनन्, उहाँलाई झिकेर फालिदिन्छन् र अनुकूल पात्र अर्को खोजेर ल्याउँछन्। अस्थिरताको अर्को चरणमा देश जाँदैछ, खतरा त्यहाँ, खतरा त्यहाँ हो फेरि। त्यस कारणले अहिले यहाँ व्याख्या गरिसक्नुभयो। अब उहाँलाई अप्ठ्यारो कहाँ परेको छ भने सङ्कटकाल लाउने हो कि, अनि यो 62 63 नजिकै ज्ञानेन्द्रले गराएको जस्तो पेलेर दुई तिनजना मात्रै प्रतिनिधि उठे पनि चुनाव गराउने हो कि, त्यो बेला पनि त्यो चुनावको आयोजना भयो। ज्ञानेन्द्रले चुनाव पनि गराए पुलिस राखेर, पुलिसलाई नै भोट हाल्न पनि लाए, तपाईँहरूलाई थाहा छँदैछ, टिकट टालो पनि भयो अन्तिममा। तर त्यो व्यवस्था त मानेन नि त जनताले। माने भए त 62 63को त्यत्रो आन्दोलनमा किन रक्त बलिदान गर्थे होलान् र त्यो आहुति बेलीबेदीमा मान्छेहरू होमिन किन चाहन्थे होलान्? कालै नआएको बेलामा मर्न कोही चाहन्छ? सङ्घर्षका हाम्रा इतिहासहरू त यस्ता छन्। त्यसकारणले यो गलत प्रक्रिया पद्धति जो बस्न खोजिराखेको छ, नेपालमा बसाउन खोजिएको एउटा सिस्टमलाई फेरि धराशायी पार्न खोजिएको छ, त्यो सिस्टमलाई फिर्ता गरेर सिस्टमबाट हामी लाने व्यवस्थामा जानै पर्छ। त्यसै संसदको पुनर्स्थापना गर्नु नै कल्याण कुरा हुन्छ। संसदको पुनर्स्थापना भएपछि उहाँ जानुहुन्छ अनि संसदले कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ, उहाँ आउनुहुन्छ, यही हो। उहाँकै लागि अनुमोदन असम्भव छ त्यो कुरो, किनकि जे गर्न नहुने गलत काम गरेकोलाई फेरि फिर्त्याएर त्यही संसदले ती ल्याउने कुरो त राम्रो कुरा हुँदैन र यो नैतिक कुरा होइन। मलाई लाग्छ म चाहिँ हो भने त पहिल्यै छोडिदिन्थेँ, तर उहाँ त पछि पनि बसिरहनु सक्ने सम्भावना पनि छ, त्यति चाम्रो हुनुहुन्छ। त्यस कारणले कुरो सत्ताको मात्रै होइन, कुरो विधिको हो, कुरो सुशासनको हो, कुरो यहाँको सिस्टम बचाउने कुरा हो, कुरो संविधान बचाउने कुरा हो, कुरो संघीयता बचाउने कुरा हो। समानुपातिक समावेशी सबै प्रकृतिका मान्छेले सत्तामा।